म रगत दिन्छु, सुभाष चन्द्र बोस। आज 2081 माघ 16 गते आदरणीय शहीद गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्ला शास्त्री चारजना शहीदहरूलाई म पहिला सम्झन चाहन्छु र लिम्बुवानका पहिलो शहीद काङ्सो राय, हाङबुद्धिकर्ण लिम्बू राय अनि आधुनिक शहीद राजकुमार माङतोक, मन्जुल तामाङ र लाजेआङलाई म सम्झन चाहन्छु र उहाँको रगतको मूल्य अबको आधुनिक समयमा लिम्बुवानले क्षतिपूर्ति लिनेछ। म उहाँहरूको रगतलाई साँची राख्दै तपाईँ यो र्याली पछाडि कोर्सभा, अहिले हामी ताप्लेजुङको फुङलिङको यो वीरेन्द्र चोकको नाम पनि परिवर्तन गर्नुपर्छ। यहाँ उपस्थित किराँत चुङलुङका सङ्घीय अध्यक्ष, जनमुक्ति पार्टीका सङ्घीय उपाध्यक्ष लगायत पहिचानवादी अनि समाजवादी आन्दोलन, सांस्कृतिक आन्दोलन सबैमा आउनुहुने तपाईँ लिम्बुवानभरिका, नेपालभरिका यो जो मुकुमलुङ संरक्षणको लागि आउनुभयो, तपाईँहरूलाई म मित्र लिङ्गदेन तर्फबाट, सङ्घीय लिम्बुवान पार्टी नेपालको तर्फबाट, लिम्बुवान काङ्से फोर्सको तर्फबाट म तपाईँहरूलाई पहिचानी लिम्बुवानी मुन्दुम्बी अभिवादन टक्राउन चाहन्छु, स्वीकार गर्नुहोस्। समय छोटो छ तर पनि केही बोल्नुपर्ने छ र यो वरिपरि पत्रकार, प्रहरी प्रशासन, एफडिएफ, सेना त हुनुहुन्न होला, सबैलाई म आन्दोलन तर्फबाट, विद्रोहको तर्फबाट, मुकुमलुङ बचाऊ, सिमुक्तु कोपमा फोमा बचाउको आन्दोलनबाट म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। र भर्खरै 12 गते मात्रै गोली लागेका ती क्रान्तिकारी बहादुर साथीहरूलाई म सलाम गर्न चाहन्छु र त्यो बलु डाँडा, नाङजाङ डाँडामा भिड्नुहुने, बिना हतियार भिड्नुहुने ती क्रान्तिकारी बलु डाँडा बसिरहेका साथीहरूलाई, भिड्ने साथीहरूलाई म सलाम गर्न चाहन्छु। र अलिकति कुरा गर्छु, म आफूलाई नेपाली भन्छु। 1831 साउन 22 गते तत्कालीन गोर्खा कान्तिपुर नेपाल र लिम्बुवान बिचको सन्धि भएको थियो। त्यो सन्धिको आधारमा मात्रै अहिले हामी लिम्बुवान देशका नागरिकहरू नेपाली हौँ भन्छौँ। र म सोझै जान्छु, सङ्घीय सांसद योगेश भट्टराई, उहाँ हाम्रो सञ्चालक मित्रले भनिसक्नुभयो, म कुनै बेला मार्क्सवादी स्कुलिङबाट आएको अखिलको केन्द्र ल्याउन राजनीति गरेको एउटा युवा हो र मैले मार्क्सवाद के हो, लेनिनवाद के हो, जनताको बहुजनवाद के हो, 21 शताब्दीको जनवाद के हो, काङ्ग्रेसले अहिले अपनाइरहेको प्रजातान्त्रिक समाजवाद के हो, सबै अध्ययन गरेर आएको एउटा नेपाली राजनीतिक युवा हो, राजनीतिक मान्छे भन्छु। र मैले जीवनभरि राजनीति मात्रै गरेको छु, समाजसेवा मात्रै गरेको छु र नेपाली राष्ट्रतालाई माया गरेर हिँडिरहेको एउटा योद्धा मित्र लिङ्गदेन, कमरेड मित्र लिङ्गदेन कुनै बेला थिए, तर म अहिले टिम मित्र लिङ्गदेन, मित्र लिङ्गदेन मिसा। म के भन्न चाहन्छु भने मुकुमलुङमा केबल कार स्वीकार छैन हाम्रो, किनभने मुकुमलुङमा जानुको लागि, सिमुक्तुकोमा जानुको लागि हामी हिँडिरहेका थियौँ र हिजो 1831 पछाडि मात्रै अन्य जाति, चाहे बाहुन, छेत्री, राई, गुरुङ, दलित जो भए पनि, नेवार जो भए पनि आएको हुन्। र अहिले भनिन्छ कि पाथिभरा हो, पाथिभरा त 2053 सालदेखि मात्रै पाथिभरा भनिएको हो। म 2048 सालमा पहिलोचोटि मुकुमलुङ दर्शन पुग्दाखेरि त्यहाँ कुनै पाथिभरा थिएन खासमा, र पाथिभरामा सानो ढुङ्गा थियो तर मूर्तिहरू थिएन। त्यसो हुँदाखेरि म ताप्लेजुङसँग पनि धेरै नजिक छु र म आफूलाई बाहिरको भन्दिनँ, म लिम्बुवानको एउटा नागरिक हो, नेपाली नागरिक भएको हुनाले म चाहे कर्णालीको भए पनि, चाहे मधेसको तल केसनाको भए पनि मुकुमलुङ सेपको लागि मैले बोल्दाखेरि म बाहिरको हुँदिनँ, म नेपाली हुँ र लिम्बुवानी हुँ। त्यसो भएको हुनाले जुन 12 गते एउटा घटना घट्यो, त्यो घटनासँग म अत्यन्तै दुखित छु। सिडिओ साहब नेत्रप्रसाद शर्मा, उहाँलाई मैले उपनाम दिइसकेको छु आँखा प्रसाद। आँखा प्रसाद सिडिओजीले जुन आदेश दिनुभयो र सशस्त्रको डिएसपी जो हुनुहुन्छ उहाँको नाम थाहा छैन, र उक्त नाङजाङ डाँडा बलु डाँडाको नेतृत्व एकजना ओली थरको सशस्त्रको इन्सपेक्टर भन्ने नाम हामीले पायौँ। अनुहार कालो रहेछ, अहिले केही फरक परेन, तर उहाँको मन चक्षु पनि त्यतिकै कालो रहेछ। उहाँको कमान्डमा त्यहाँ गोली हानियो भन्ने छ। माङको आशीर्वादले मात्रै हाम्रो साथीहरू गोली लाग्यो, मर्नुपर्ने थियो दर्जनौँ, तर बाँचिदिनु भयो। र यहाँ अहिले अमिर महादेव दाईको नाम आउँछ, म चिन्छु उहाँलाई व्यक्तिगत हिसाबले। उहाँको हिजो अस्ति राप्रपाबाट काङ्ग्रेसमा जानुभएर यसो मत हाम्रै मान्छेले दिएका हुन्। र भट्टराई हाम्रो दाई योगेश भट्टराई काठमाडौँमा चुनाव लड्दा लड्दा हारेर ताप्लेजुङमा आयो। यहाँका हाम्रो राई लिम्बू ताप्लेजुङवासीले भोट दिएर उहाँलाई सङ्घीय संसद पर्यटन मन्त्री बनाए। तर उपहार स्वरूप उहाँले मुकुमलुङलाई केबल कार विकास हुन्छ अरे। आज म त्यो उहाँको इन्टरभ्यू सुनेको थिएँ। केही थोरै मान्छेले विरोध गरेको, हामी थोरै मान्छे छैनौँ। र यहाँ अघि रिफरेन्डमको कुरा आयो, हामीले जनमत सङ्ग्रह गर्नु परेको पनि छैन। र हिजो मुन्धुमको कुरामा कुनै जनमत छैन, यो प्रकृतिको कुरा हो। हामी याक्थुङहरूसँग मुन्धुम छ, हामी लिम्बूहरूसँग मुन्धुम छ। त्यो मुन्धुमले भन्छ कि उहिले यङली नेसे खेङली नेसे भन्छ। कुनै बेला यहाँ केही पनि थिएन। त्यस्तो मुन्धुमी ठाउँलाई, त्यस्तो ऐतिहासिक ठाउँलाई जो जेरुसलाममा क्रिस्चियनहरूले आफ्ना 35 एकडमा युद्ध गर्छन्, त्यहाँको हमास र क्रिस्चियन अथवा त्यहाँ प्यालेस्टाइनीहरू, इजरायलीहरू भने यो पनि जेरुसलाम हो हामी याक्थुङहरूको लागि, हामी लिम्बूहरूको लागि जेरुसलाम हो। यहाँको माटो मुक्तिको निम्ति त्यो जो गोली लाग्यो उहाँहरू मर्न पनि तयार छन् र हामी पनि यो माटोले माग्यो भने गोली थाप्न तयारी छौँ। हामी जति आएको छौँ, यहाँ दिदीबहिनीहरू आउनुहुन्छ, यहाँ अग्रज काका तुम्बाहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, हामीलाई यहाँ मर्न मार्न हामी तयारी भएर आएको छौँ। र म लिम्बुवान स्वतन्त्रताको कुरा गर्ने मान्छे हो, किनभने सन्धि गोर्खा राज्यको नेतृत्व गर्ने यो सरकारले मानेन भने लिम्बुवान स्वतन्त्र देश हुन्छ भन्ने मान्छे हो। त्यसैले स्वतन्त्रताको निम्ति लड्ने मान्छेलाई गोली केही होइन। तपाईँलाई थाहा छ, यो तपाईँ श्रीलङ्काको लिट्टे जस्तो पनि होइन, यो कुनै पृथकतावादी आन्दोलन पनि होइन, किनभने हामीसँग सन्धि छ। त्यो सन्धिको बुँदामा स्वतन्त्र लिम्बुवानको हक छ। किनभने यो सन्धि गोर्खाले स्वीकार गरेन भने, उल्लङ्घन गर्यो भने लिम्बुवानले त्यो सन्धि नमान्न पनि सक्छ। त्यसको हुनाले तपाईँ प्रहरी साथीहरूले हातमा लाठी चलाउनुभन्दा अगाडि, गोली चलाउनुभन्दा अगाडि म कहाँ उभिएको छु भने त धरातल नबिर्सिदिन पनि म आग्रह गर्छु। यो लिम्बुवान हो, यो तपाईँहरूको पृथ्वीनारायण शाहले बनाएको देश होइन। यो देश त त्यो पर्सियाभन्दा, त्यो ग्रिसभन्दा पहिलो देश हो, संसारको पहिलो देशको। तपाईँ एउटा सशस्त्र प्रहरी, आर्मी अनि सिडिओ के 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 हुनु हुँदाखेरि तपाईँ गर्वका साथ यो माटोको कसमलाई स्वीकार गर्नुहोस्। त्यो सन्धिमा भनेको छ कि कहिल्यै नमासिने राज्य लिम्बुवान, लिम्बुवानको नागरिक तपाईँ भइसकेपछि लिम्बुवानी माटो, लिम्बुवानी स्वाधीनताको कुरालाई पनि आत्मसात गर्नुहोस्। तपाईँले उल्लङ्घन गर्नुभयो, यहाँको सिडिओले गर्यो, यहाँको योगेश भट्टराई, लीला बोखिम अथवा को कोले गर्यो भने यो देश स्वतन्त्रताको बाटोतिर जान्छ। तपाईँलाई थाहा छ 1971मा बङ्गलादेश स्वतन्त्र भएको छ। एउटा विद्यार्थीको हत्या हुँदा 10,000 मान्छेले विरोध गर्दै बङ्गलादेश पाकिस्तानबाट स्वतन्त्र भएको छ भने बुझ्नुहोस्, यहाँ लाजेगरको हत्या भएको छ, यहाँ सगुन लाउती, याम लिम्बू लगायतलाई गोली ठोकिएको छ। यहाँ दिशा छेत्री भयो, यहीँ हुनुहुन्छ दिशा छेत्री, नो कोशी आन्दोलनमा गोली ठोकिएको छ। अझै गजेन लिम्बूको खुट्टामा, घुँडामा गोली लागेको छ, हिँड्न सक्दैनन्। ठिकै छ, तपाईँहरूको हातमा बन्दुक भइन्छ हामीलाई गोली ठोक्नुहुन्छ, तर हाम्रो हातमा पनि त्यो असारे लट्ठी नभएर, त्यो ढुङ्गा नभएर हाम्रो हातमा बन्दुक आयो भने के हुन्छ त्यसको खतरा? त्यसैले याद गर्नुहोस्, यहाँको सिडिओ साहब, तपाईँले यहाँ अहिले समातिरहेका लक्ष्मण लिम्बू, चन्द्रसागर लिम्बू र प्रदीप महाजन जो पहिचानवादी मोर्चाका जिल्ला अध्यक्ष हुनुहुन्छ, सिडिओलाई धम्की दियो, गोलीले दियो। त्यहाँ गोली हानेपछि धम्की आउन सक्छ। अहिले हामीले गोलीले भनेको छैनौँ, गोलीले भनिरहेका छौँ। त्यसैले यो ग्रुप अहिले सिडिओ कार्यालय घेरेर, प्रहरी कार्यालय घेरेर हाम्रो मान्छे बाहिर ल्याउन सक्छौँ, तर हामीले त्यसो गरेका छैनौँ। 17 गते यही मासतिर हाम्रो 3 जना साथीहरूलाई एरेस्ट गर्दा हामी खोज्न सक्थ्यौँ, तर हामी शान्तिपूर्ण भएको हुनाले शान्ति शान्ति भन्दा तपाईँहरूले हामीलाई गोली ठोक्नुहुन्छ भने हाम्रा चाहिँ बन्दुक हुनसक्छ साथीहरू। त्यसो भएको हुनाले हामी जय मुकुमलुङ, जय पाथिभराम भनिरहेका छौँ र मुन्दुम जय मुन्दुम भनिरहेको बेला गोली ठोक्नुहुन्छ भने सोच्नुहोस्, लिम्बुवान छुट्टै देश हुन सक्छ। सोच्नुहोस्, नेपाल टुक्रिन सक्छ। त्यो टुक्राउने जिम्मा केपी ओली, रमेश लेखकहरूले जिम्मा लिनुपर्छ, यहाँका योगेश भट्टराईले लिनुपर्छ। योगेश भट्टराई तपाईँ कहाँको? माथि ढुङ्गेसाङको होइन, लिम्बुवानको नुन माटो पानी खाएर मुन्धुममा टेकेर हामीलाई धोका दिने लीला बोखिम अनि उर्मिला थेवे। तपाईँ सांसदहरूलाई म यहाँदेखि भन्न चाहन्छु कि काङ्ग्रेस होस्, एमाले होस्, जहाँ होस्, त्यो।
भनेको काङ्ग्रेस हिजो अस्ति 7 सालमा बनेको पार्टी हो, 3 सालदेखि बनेर। एमाले त 47 सालमा हो। यो मुलुकमा कम्युनिस्ट 2006 सालमा मात्रै स्थापना भएको छ। त्यसैले लिम्बुवान सदियौँ अगाडिदेखि बनेको लिम्बुवानको राजनीतिक अस्तित्व, सांस्कृतिक अस्तित्व, सामाजिक अस्तित्व यहाँका काङ्ग्रेस, एमाले, माओवादी कसैले पनि डोमिनेसन गर्न सक्दैन। सिडिओ त एउटा काम गर्ने कारिन्दा हो, तर सिडिओ प्रदीप मानन्धरलाई थुनेर गल्ती गरिरहेको छ। हामीले मुख छोड्न परोस्। अहिले हामी गोली मात्रै छोडिरहेका छौँ। गोली छोड्नु पर्यो भने यहाँका तमाम ताप्लेजुङका लिम्बुवानका जनताहरूले यहाँका गोर्खाका प्रत्येक ब्युरोक्रेसी, सेना, प्रहरी सबैलाई लखेड्न सक्छ। यस्तो इतिहासहरू तपाईँले थाहा पाउनुपर्छ। भियतनाममा अमेरिकाले 18 वर्ष आक्रमण गर्दा पनि भियतनाममा अमेरिका हारेर गयो, अर्थ तपाईँको अफगानमा हारेर गयो, लिम्बुवानमा हारेर जान्छ। किनभने हामीसँग कानुनी आधार सन्धि छ। त्यो सन्धि सानो कुरा होइन। त्यसो भएको हुनाले म प्रहरी साथीहरू, सेना साथीहरू, ब्युरोक्रेटका सिडिओ जो जो होस्, म आग्रह गर्छु दसौँला जोडेर यो लिम्बुवान हो है, यो लिम्बुवान हो। होला हामीलाई फुटाइयो, यहाँका प्रताप प्रकाश हाङगामहरूलाई काङ्ग्रेस बनाइयो, यहाँका डम्बर सिंह तमाङफेरलाई एमाले बनाइयो, हामीलाई फुटाएर हामी शासन गर्दैछौँ भन्नुहुन्छ भने हामी मिल्न सक्छौँ, हामी लिम्बू लिम्बू मिल्न सक्छौँ, राई राई मिल्न सक्छौँ, आदिवासी मूलवासी मिल्न सक्छौँ। यहाँ मङ्गोलको साथीको अघि वक्तव्य सुनिसक्नु भएको छ, हामी आफूलाई मूलवासी भन्छौँ, आदिवासी पनि भन्छौँ, पहिलो राष्ट्र पनि भन्छौँ। त्यसो भएको हुनाले हामी बाहिरबाट त्यसै आएको छैनौँ। हामी गोजीमा मृत्यु स्वीकार गर्नको लागि गोजीमा मृत्यु बोकेर आइरहेका छौँ। त्यसैले हामी संयोगले बाँचेका पनि हौँ। यो मुलुकमा गणतन्त्र ल्याउनुको निम्ति म अखिलको केन्द्रीय सदस्य 2061 सालमा हुँदा फेरि।